My lord देखेर।
हो, त्यसो भए तेरो छोरी बुहारी लिन्छु पासा शिव।
मामा नमस्कार। नमस्कार हो मामा। नमस्कार बाबा, नमस्कार। नमस्कार हो।
मेवाङ संस्कार अनुसार चाहिँ हाम्रो रित बुझाउने काम चाहिँ सकिसकेको छ। हामीले अगाडिको दृश्यमा देखिसकेका छौँ होइन। यो चाहिँ मेवाङ संस्कार अनुसार यो बेहुली पक्षमा आएको हो हामी होइन। त्यसको लागि हामी रित चाहिँ कम्प्लिट बुझाइसकेको मानिन्छ कि यो बाँकी प्रक्रिया अझै पनि छ?
बुझिसकिएको हो।
हजुर
अब यहाँ बुढौलियाहरूको पनि भेटघाट भइसकेको, बोलिसकेको।
हजुर,
तिन बाचा सँगसँगै अब पर गएर चाहिँ जन्त पर्छाउने प्रक्रिया छ मेवाङको संस्कार अनुसार।
प्रक्रिया छ। हजुर,
त्यो पछि चाहिँ अब जे होस् धेर थोर खन्ते पिन्तेको कुरा छ, त्यस्तो हो हाम्रो चाहिँ।
त्यसपछि शुभ आशीर्वाद दिने अनि त्यसपछि टिका टालो पनि चल्छ होइन त?
शुभ आशीर्वाद टिकाटोलो लगभग लगभग पछि पछि हो, लगभग 12-1 बजी बेलुकीको हुन्छ रातिको।
12-1 बजीतिर हुन्छ। हजुर, यो चाहिँ रात्रि लग्न भएकोले गर्दा पनि बेलुका हुनेवाला छ होइन।
हजुर हजुर।
यहाँ चाहिँ उहाँ चाहिँ बेहुला पक्षको तपाईँ के पढ्नुभयो?
कल्या।
कल्या। कल्या भन्नाले चाहिँ बेहुला पक्षको चाहिँ अभिभावकलाई चाहिँ कल्या भनिन्छ मेवाङ भाषामा होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि तपाईँहरू आइसक्नु भएको छ होइन। नमस्कार हजुर।
नमस्कार।
हजुर, यो चाहिँ मेवाङ संस्कार अनुसारको तपाईँहरू यहाँ बुढौलीहरू पनि देखियो अनि त्यसपछि तपाईँहरूले यहाँ अहिले चाहिँ गर्नुभएको रित बुझाउने काम जस्तो देखियो, वास्तवमा यो के रहेछ?
बेहुलापट्टिको कसरी मुलको आशेको
अब किनभने अब कहाँ बुढालुङ पछे कुबी
हजुर
नेपाली मिङै जितबहादुरे बुपारे मुमा कोसेली
जितबहादुर
हजुर
दियो हरेक अब लाई मक्सा मुबिगो पेपिगो अलिक हिलिङनी भन्दाखेरि आर्मी मुपुना कङ्गी चाहिँ किन भनेर कायलुसे मल्लुसेको जे भए पनि मेवाङ रीति मुदुक्की कङ्गे एक दुईवटा त यी कुङले यी सुङले पासुक्ति या ल्याङ अकले।
पासुङ ल्याङ्कले।
हजुर।
हजुर, धन्यवाद। सरको शुभ नाम?
हजुर, म सन्दीप राई।
सन्दीप राई। हजुर हजुर।
हजुर हजुर।
विशेष गरी यो मेवाङ संस्कार अनुसार अहिले चाहिँ कोसेली बुझाइएको पनि देखियो, वास्तवमा के होला छोटो मिठो बताइदिए अलिकति राम्रो हुने थियो।
हजुर, यो वास्तवमा मेवाङ संस्कारमा अब विधिवत रूपमा रीति विधि नै नभए तापनि यो एउटा हाम्रो रीति नै हो, जो चाहिँ हाम्रो भाषामा लप्टुमा भनिन्छ। यो अब यो भन्नु पर्दाखेरि माइती पक्ष र कुटुम्ब पक्ष बिचको भेट हुने स्थल, भेट हुने ठाउँ हो होइन।
हजुर हजुर, यसले मेवाङ भाषामा चाहिँ लप्तुमा भन्छ।
त्यसलाई हाम्रो मेवाङ भाषामा लप्टुम्मा भनिन्छ। लम भनेको बाटो हो, टुम्मा भनेको भेट्ने ठाउँ है।
हजुर हजुर
अनि अब त्यसमा चाहिँ एक खालको आजको विवाह अथवा आजको कार्यको बारेमा आफ्नो कार्य विभाजन अथवा के गर्नुपर्ने, कसरी चाहिँ यो कार्यले चाहिँ होइन सक्सेस बनाउन सकिन्छ, प्रभावकारी बनाउन सकिन्छ भन्ने बारेमा छोटो मिठो गफ।
हजुर।
पर तारेर आयो सीता खोजेरै बोलिरहन्छु नि।